एमए इकोनोमिक्स फर्स्ट सेमेस्टरको माइक्रो इकोनोमिक्सबाट चाहिँ हामीले कन्ज्युमर बिहेभियर भन्ने युनिट 3बाट चाहिँ केही कुराहरू सिक्न गइरहेको छौँ। युनिट 3मा रहेको कन्ज्युमर बिहेभियर, यो युनिटमा एक्जाममा आउने मेन इम्पोर्टेन्ट क्वेसनहरूलाई मात्र डिल हुने गरी हामीले कुराहरू बुझ्छौँ है त। फर्स्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा प्राइस इफेक्ट र इन्कम इफेक्ट र सब्सटिट्युसन इफेक्ट। त्यसपछि हामीले हिक्स र स्लटस्कीको डिमान्ड कर्भ डिराइभ गर्न सिक्छौँ। पहिला प्राइस इफेक्ट भनेको के हो भनेर बुझौँ है त। जस्तै तपाईँसँग 100 रुपियाँ छ फर इक्जाम्पल, यो त फिक्स्ड अमाउन्ट हो नि, तपाईँसँग 100 रुपियाँ छ, तपाईँसँग हाम्रो इन्कम भन्ने भनेको त फिक्स्ड हो। यो 100 रुपियाँलाई मैले ग्राफमा देखाएँ भने यसमा के एजम्सन्स गर्नु पर्यो भने तपाईँले दुईवटा गुड्स किन्दै हुनुहुन्छ, एक्स र वाई भन्ने दुईवटा गुड्स किन्दै हुनुहुन्छ। एक्स गुड, यो एक्स गुड भनौँ ल, यो why goods भने यदि तपाईँले सबै पैसा सबै 100 रुपिस नै एक्स गुडमा लाउनु हो भने यहाँनिर तपाईँले यति बराबर यति क्वान्टिटी के किन्नुभयो, एक्स गुड्स किन्न पाउनुहुँदो रहेछ। यदि तपाईँले सबै यो 100 रुपियाँ नै म होइन why goods किन्छु भन्नुभयो भने मैले यतिमा तपाईँले यति क्वान्टिटी चाहिँ तपाईँले किन्नु हुँदो रहेछ। अब यो दुईवटा पोइन्टलाई मैले जोडिदिएँ भने यो दुईवटा पोइन्टलाई जोड्दाखेरि के भन्छ भन्दाखेरि यसलाई चाहिँ भनिन्छ बजेट लाइन। हाम्रो बजेट लाइन हो है यो, यसलाई भनिन्छ बजेट लाइन, बजेट लाइन अथवा यसलाई हामीले अर्को वर्ड पनि दिन सक्छौँ, प्राइस लाइन पनि भनिन्छ। प्राइस लाइन भन्नु बजेट लाइन भन्नु एउटै हो है, प्राइस लाइन। यसको मेन एजम्सन्स भनेको हामीसँग फिक्स्ड हुनुपर्छ, इन्कम भनेको फिक्स्ड हुन्छ र तपाईँले यो इन्कम चाहिँ दुईवटा गुड्स मात्र किन्नु भएको छ। रियलमा त योभन्दा धेरै किन्नुहुन्छ, तपाईँले दुईवटा मात्र त किन्नुहुन्न, 4वटा 5वटा 6वटा 8वटा जतिवटा पनि किन्नुहुन्छ। तर अहिले हामीले सिम्प्लिसिटीको लागि यो मोडल स्टडी गर्नको लागि चाहिँ हामीले एक्स गुड र why good भन्ने जस्तै सर्ट र प्यान्ट मात्र अथवा चिया र कफी मात्र कन्ज्युम गर्नुहुन्छ भनेर तपाईँले दुईवटा गुड्समा मात्र यो इन्कमलाई डिस्ट्रिब्युट गरेको भनेर बुझ्नु पऱ्यो, यति हो है। अब के हुन्छ भने प्राइस इफेक्ट भनेको चाहिँ के हो योबाट बुझौँ। यही इक्जाम्पलबाट हामीले फर्स्टमा बजेट लाइन बनाउन सिक्यौँ भनेपछि अब प्राइस इफेक्ट भनेको चाहिँ के हो त? यो प्राइस इफेक्ट भनेको चाहिँ अलिकति ठुलो टर्म हो, यसभित्र नै खास भन्ने हो भने प्राइस इफेक्टबाट नै सब्सटिट्युसन इफेक्ट, इन्कम इफेक्ट हुने हो। प्राइस इफेक्ट भएकै कारणले गर्दाखेरि यसले दुईटै इन्क्लुड गर्छ, इन्कम इफेक्ट र सब्सटिट्युसन इफेक्ट, यति बुझ्नु पर्यो। अब हामीले प्राइस इफेक्ट भनेको बुझ्नको लागि यो एक्स गुड भन्नेको जस्तै यहाँ 100 युनिट, 100 नभनौँ, यसमा 150 युनिट एक्स गुड भन्ने तपाईँले 150वटा युनिट किन्न सक्नुहुन्थ्यो कि यति 100 रुपियाँले। अब यो एक्स गुडको यो 150 किन्न सक्ने युनिटको यो एक्स गुडको प्राइस घट्यो अरे फर इक्जाम्पल, एकदमै घट्यो अरे। घट्यो भने तपाईँको यो बजेट लाइन त यता राइटवर्ड सिफ्ट हुन्छ। किन सिफ्ट हुन्छ? तपाईँले एउटा पेनको 10 रुपियाँ पर्थ्यो भने तपाईँसँग 10 रुपियाँ थियो अरे फर इक्जाम्पल, एउटा पेन किन्नुहुन्थ्यो, यसको प्राइस घटेर 1 रुपियाँ भयो भने यो त 10वटा किन्ने भयो नि मैले, यसको क्वान्टिटी बढ्ने भयो नि त। हामीलाई त थाहा छ नि प्राइस र क्वान्टिटी डिमान्डेडको त इन्भर्स रिलेसन छ। प्राइस घट्ने बित्तिकै के हुन्छ, क्वान्टिटी डिमान्डेड बढ्छ। यो फेरि सबै केसमा त हुँदैन, यो चाहिँ हाम्रो नर्मल गुड्सको केसमा, नर्मल गुडमा चाहिँ त्यसरी हुन्छ है। इन्कमसँग चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ, तर हाम्रो यो प्राइससँग चाहिँ, प्राइस अफ गुड्ससँग चाहिँ इन्डाइरेक्टली प्रपोर्सनल हुन्छ। प्राइस घट्ने बित्तिकै सोच्दाखेरि त यता आउनुपर्ने जस्तो लाग्छ, प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्ड बढेको हो। अब यसलाई यहाँसम्म ल्याइदिएँ भनेर मैले सोच्ने है, तपाईँले सोच्ने। यो वाइ गुडको प्राइस चाहिँ सेम छ, वाइ गुडलाई हामीले केही पनि गरेको छैन, यति चाहिँ बुझ्नु पऱ्यो कि वाइ गुडको क्वान्टिटी सेम छ भनेर बुझ्नु पऱ्यो। ल यहाँ आयो अरे वाइ गुडको प्राइसमा चेन्ज छैन, एउटा कन्सट्यान्टै हुनु पऱ्यो है। प्राइसको एक्स चाहिँ हामीले के गर्यौँ, घटायौँ, प्राइस अफ why चाहिँ कन्सट्यान्ट राख्यौँ, यो सिम्बल भनेको कन्सट्यान्ट राखेको भनेर बुझ्ने। यसलाई मैले कन्सट्यान्ट राखेँ, प्राइस अफ एक्सलाई चाहिँ घटाउँदाखेरि क्वान्टिटी डिमान्डेड बढ्यो, बढ्यो है।
अब तपाईसँग जस्तै यही इक्जाम्पलमा एउटा यसरी बुझौँ, तपाईँ 100 रुपियाँ लिएर तरकारी बजारमा 1 केजी आलु किन्नुहुन्थ्यो हिजो अस्ति, 1 केजी आलुलाई 100 रुपियाँ पर्थ्यो भने अब तपाईँले के सुन्नुभयो भने हिजो समाचार आयो अरे अनि आज चाहिँ प्राइसको आलुको भाउ घट्यो अरे, फर इक्जाम्पल 1 केजीको 50 रुपियाँ पऱ्यो भने अब तपाईँले के गर्नुहुन्छ, तपाईँसँग एक्स्ट्रा 50 रुपियाँ आएन, तपाईँसँग 100 रुपियाँ लिएर जानुभएको थियो, तपाईँले के एक्सपेक्ट गर्नुभएको थियो त्यो 100 रुपियाँ दिन्छु 1 केजी आलु ल्याउँछु। अब बजार भाउ आलुको के भएछ भन्दाखेरि ह्वात्तै घटेछ, 50 रुपियाँ केजी भएछ। अब तपाईँले त त्यो 1 केजी किन्नको लागि 100 रुपियाँ दिनु पऱ्यो नि त, परेन नि त, 50 रुपियाँ त फिर्ता आयो किनकि भाउ घट्यो। त्यो 50 रुपियाँ जुन 50 रुपियाँले गर्दाखेरि तपाईँको पर्चेजिङ पावर बढ्यो कि बढेन? तपाईँको पर्चेजिङ पावर 100 रुपियाँले जुन सामान किन्न सक्नुहुन्थ्यो अहिले 100 रुपियाँले त्योभन्दा बढी किन्न सक्नुभयो अरे, तपाईँको पावर बढ्यो, पर्चेजिङ क्यापासिटी हो। त्यो पर्चेजिङ क्यापासिटी बढ्नु भनेको चाहिँ के हो भन्दाखेरि प्राइस इफेक्ट हो है। अब यो प्राइस, यो होइन, प्राइस इफेक्ट नभनौँ, पहिला प्राइस इफेक्टमा के के इन्क्लुड हुन्छ यसमा भनौँ है। त्यो इन्कम बढ्नु तपाईँलाई इमिडिएटली फिल हुन्छ नि, ल 50 रुपियाँ त मैले अब एक्स्ट्रा कमाएको जस्तै भयो क्या, एक्स्ट्रा अर्निङ भयो क्या, यो भनेको चाहिँ इन्कम इफेक्ट हो। अब तपाईँले त्यो 50 रुपियाँले फेरि तपाईँले दिमागमा के सोच्नुहुन्छ भन्दाखेरि यसको नि अर्को 1 केजी आलु लगिदिउँ अथवा अर्को कुनै सामान किन्नु भयो भने त्यो चाहिँ सब्सटिट्युसन इफेक्ट भयो। सब्सटिट्युसन इफेक्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि प्राइस इफेक्टको कारणले, प्राइस इफेक्ट भनेको जस्ट यसरी सम्झिनु कि प्राइस घटबढ हुनाले कुनै प्रोडक्ट ए अर बीको प्राइस घट्नु अथवा बढ्नुले गर्दाखेरि चाहिँ तपाईँलाई हुने लाभ, जुन पैसा आउँछ नि, जुन एक्स्ट्रा अर्निङ आउँछ नि, त्यसलाई चाहिँ इन्कम इफेक्ट भनियो। अनि जुन त्यो आएको एक्स्ट्रा इन्कमले जुन तपाईँले पहिला सामान जति किन्छु भनेर सोच्नु भएको थियो त्योभन्दा बढी किन्नुभयो अथवा अर्को सामान नै किन्नुभयो भने चाहिँ त्यो चाहिँ सब्सटिट्युसन इफेक्ट, तपाईँले तपाईँसँग भएको त्यो एक्स्ट्रा इन्कमलाई चाहिँ रिएलोकेट गर्नुभयो क्या, फेरि बाँड्नुभयो क्या, अब के किन्ने होला त भनेर तपाईँसँग भेराइटी अप्सन्स भयो क्या। यो भनेको चाहिँ सब्सटिट्युसन इफेक्ट। भनेपछि यो दुइटै इन्क्लुड गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि प्राइस इफेक्ट आउँछ। प्राइस इफेक्ट भनेको चाहिँ टोटल फेनोमेना रहेछ। प्राइस घट्नाले कतिवटा तपाईँको चेन रियाक्सन भयो त्यो सबै के हो, प्राइस इफेक्ट भयो है। भनेको मतलब प्राइस घट्नाले तपाईँले के गर्नुभयो, फर्स्टमा तपाईँको इन्कम बढ्यो, तपाईँको इन्कम बढ्ने बित्तिकै तपाईँले सोच्नुभयो, के सोच्नुभयो, यो सामान पनि किन्नु पऱ्यो, यो सामान पनि किन्नु पऱ्यो, अथवा त्यही 1 केजी आलुको अब 2 केजी किन्नु पऱ्यो भन्नुभयो भने तपाईँको प्रेफरेन्सेस, तपाईँले जुन डिमान्ड गर्नुभएको थियो त्योभन्दा बढ्यो नि, भनेपछि यो चाहिँ सब्सटिट्युसन इफेक्ट, तपाईँले रिएलोकेट गर्नुभयो तपाईँको चोइसेसहरूलाई है। अब यो भनेको प्राइस इफेक्ट हो, फिगर यति नै बुझ्नु पऱ्यो प्राइस इफेक्ट। अब यसमा चाहिँ सबै कुरा देखाएको छैन, यसमा चाहिँ तपाईँको अलिकति पार्ट मात्र देखाएको छ। अब यसमा चाहिँ मैले के देखाउँछु भन्दाखेरि प्राइस इफेक्टबाट सब्सटिट्युसन इफेक्ट नै यहीँ मैले देखाइदिने भएँ। अब कसरी हुन्छ त सब्सटिट्युसन इफेक्ट? यो 100 रुपिसको बजेट लाइन थियो, अब तपाईँसँग अर्को एक्स्ट्रा 50 रुपिस आयो कि बजेट लाइन त यहाँ अलिक भित्र हुन्छ नि त, 50 रुपियाँ भएपछि त नयाँ बजेट लाइन बन्यो 50को। यो भनेको चाहिँ के हो भन्दाखेरि सब्सटिट्युसन इफेक्ट हो है, सब्सटिट्युसन इफेक्ट हो। ल यति नै बुझौँ अहिले। ल प्राइस इफेक्ट र सब्सटिट्युसन इफेक्ट भइहाल्यो। अब हामी हिक्स डिमान्ड कर्भ र स्लटस्की डिमान्ड कर्भ पढ्छौँ है त। अब हिक्स डिमान्ड कर्भ बुझ्नुभन्दा अगाडि यो प्राइस इफेक्ट र हामीले इन्कम इफेक्ट, सब्सटिट्युसन इफेक्ट बुझ्यौँ। अब अर्को एउटा सानो कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई इन्डिफरेन्स कर्भको नलेज हुनुपर्छ। इन्डिफरेन्स कर्भ भनेको हामीलाई थाहा छ, इन्डिफरेन्स कर्भमा के हुन्छ भन्दाखेरि दुईवटा कन्डिसन फुलफिल हुनुपर्छ। इन्डिफरेन्स कर्भ भनेको यस्तो हुन्छ, यो भनेको कन्भेक्स टुवार्ड the origin, यो ओरिजिन भनेको यो पोइन्ट हो। यो पोइन्टबाट तपाईँले हेर्नुभयो भने, यहाँ हेर्नुभयो भने के छ, यस्तो उठेको पार्ट देखिन्छ कि यस्तो खोप्टो पार्ट, के अरे खाल्टो भएको पार्ट देखिनुहुन्छ। यस्तो उठेको पार्ट देख्नुभयो भने यसलाई कन्भेक्स भनिन्छ। जस्तै चम्चा मैले लिएँ भने चम्चाको मुनिको भाग, फर इक्जाम्पल मुनिको भाग, यसलाई त कन्भेक्स भनिन्छ नि त, यसलाई त कन्केभ भनिन्छ। यो ओरिजिनबाट हेर्दाखेरि यो कन्भेक्स भयो, यो भनेपछि कन्भेक्स टु the origin हुनुपर्ने रहेछ इन्डिफरेन्स कर्भ। यो इन्डिफरेन्स कर्भमा पनि के हुन्छ भन्दाखेरि आइसी कर्भ भनौँ, यसमा हरेक पोइन्टमा चाहिँ दुईटा गुड्सको कम्बिनेसन हुन्छ जसले चाहिँ इक्वल सेटिस्फ्याक्सन दिन्छ। यसमा एक्स गुड र वाइ गुडको कम्बिनेसन हो, यो बन्डल हो क्या। यसमा फर इक्जाम्पल why good भन्ने धेरै छ, यहाँ हेर्नु why good भन्ने जस्तै 20 होला, यो एक्स गुड भन्ने चाहिँ 2 होला। अब यसमा why good घट्दै गयो, एक्स गुड बढ्दै गयो, एउटा घट्ने बित्तिकै अर्को बढ्दै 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 जाने रहेछ है। अनि यो सबै पोइन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि इक्वल सेटिस्फ्याक्सन हुन्छ। युटिलिटी क्या, तपाईँले पाउने यो गुड्स कन्ज्युम गरेर तपाईँले पाउने ह्याप्पिनेस, तपाईँले पाउने आनन्द, युटिलिटी चाहिँ एक्ज्याक्टली सेम हुन्छ भनेर थाहा पाउनु पऱ्यो है। जस्तै यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा सबैमा पाउनु तपाईँले इक्वल हो। अब फरक के हुन्छ भन्दाखेरि त्यो एउटै हो भने त जुन छान्दा नि भयो नि त, यो छान्दा नि भयो, यो छान्दा नि भयो, यो छान्दा नि, यो छान्दा नि, यो छान्दा नि भयो। तर के भइदिन्छ भन्दाखेरि हाम्रो एउटा कन्सट्रेन्ट आउँछ हाम्रो रियल लाइफमा। मसँग अनलिमिटेड इच्छाहरू छन् होइन, सबै मैले परिपूर्ति गर्न सक्छु त? सक्दिनँ नि त। मैले त मेरो आफ्नो रिसोर्सेस, आफ्नो क्षमताले धान्ने मात्र गर्छु भनेको त्यो भनेको बजेट कन्सट्रेन्ट, हाम्रो इन्कमले हामीलाई बाँध्छ क्या। अब यहाँ अब इन्कम भनेको फर इक्जाम्पल यस्तो आएको छ भने अघि मैले 100 रुपियाँ भने 200 रुपियाँ भने त्यो जति पनि हुनसक्छ। अब मैले यसरी ल्याएँ भने इन्कम त फिक्स्ड हुन्छ। अब यो जुन पोइन्टमा ट्यान्जेन्ट गर्छ नि त्यो चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट हुन्छ। ट्यान्जेन्ट हुनु पऱ्यो, ठ्याक्कै टच भएको पोइन्ट चाहिँ त्यसमा चाहिँ तपाईँले आफ्नो कस्ट पनि एकदमै तपाईँको प्रफिट भनेको यसमा चाहिँ प्रफिट नभनौँ, यसमा चाहिँ युटिलिटी पनि म्याक्सिमाइज गर्नुभयो, तपाईँको बजेटले पनि ठ्याक्क मिट गर्यो भनेपछि यो पोइन्ट चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट हो। अब यता आयो भने हाम्रो के छ, बजेट पुग्दैन यहाँ है। अब फर इक्जाम्पल अर्को नै मैले आइसी कर्भ लिएँ भने यहाँ पनि तानेको छ, यहाँ पनि तानेको छ, यो भनेको हाइएस्ट सेटिस्फ्याक्सन हुँदैन। हाइएस्ट सेटिस्फ्याक्सन, हाइएस्ट युटिलिटी हुनको लागि चाहिँ ट्यान्जेन्ट हुनुपर्दो रहेछ एउटा। अनि आइसी कर्भको चाहिँ के हुँदो रहेछ फिचर भन्दाखेरि एउटा ट्यान्जेन्ट हुनु पर्यो, अर्को भनेको कन्भेक्स टु the origin हुनु पर्यो। अब यस्तो आएर भएन, कन्भेक्सै हुन्छ है, यो नेचर चाहिँ कन्भेक्सै हुन्छ। यो कन्भेक्स किन हुन्छ भन्ने पनि छ कुराहरू, सब्सटिट्युसनले गर्दाखेरि, मार्जिनल रेट अफ सब्सटिट्युसन। अब कन्भेक्स किन हुन्छ भन्दाखेरि जस्तै for example diminishing marginal rate of substitution भन्छ, डिएमयु। यो चाहिँ जस्तै मसँग पिज्जा छ, यो पनि भनिदिइहालौँ, तपाईँसँग बर्गर छ भने 3 भनेपछि अब 2 भयो। ल फर इक्जाम्पल तपाईँलाई चाहिँ एउटा पिज्जा खान मन लाग्यो भने फर्स्टमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि दुईवटा बर्गरलाई सेक्रिफाइस गर्नुहुन्छ। हामीले ट्रेड गर्नु पऱ्यो नि त। जस्तै तपाईँले के भन्नु भन्दा दुईवटा बर्गर दिन्छु, त मलाई एउटा पिज्जा they भन्नुहुन्छ। एउटा पिज्जाको लागि तपाईँले दुईवटा बर्गर सेक्रिफाइस गर्नुभयो। अब तपाईँले फेरि अर्को एक्स्ट्रा पिज्जाको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा दुईवटा सेक्रिफाइस गर्नुहुन्न कि एउटा मात्र गर्नुहुन्छ कि तिनबाट अब दुई मात्र भयो क्या, भनेपछि एउटा मात्र सेक्रिफाइस गर्नुभयो। भनेको मतलब तपाईँले कुनै चिज कन्ज्युम गर्दै गइसकेपछि त्यसले पाउने युटिलिटी चाहिँ कम हुँदै जान्छ। तपाईँले एउटा सुरुमा भोक लागेको बेला एउटा स्याउ चपाउनु भयो, खानुभयो, एकदमै सेटिस्फ्याक्सन भयो। अब फेरि चपाउँदाखेरि त्यो सुरुमा दिने जुन सेटिस्फ्याक्सन छ त्यति नै दिँदैन, त्यो चाहिँ अलिकति कम नै हुन्छ भन्ने कुरा बुझिन्छ है। यो भयो। अब इन्डिफरेन्स कर्भको नि बुझियो। अब हाम्रो हिक्सको डिमान्ड कर्भ बुझौँ है त। हिक्स डिमान्ड कर्भमा चाहिँ के हुन्छ भन्दाखेरि हिक्सियन डिमान्ड कर्भ भन्ने हुन्छ। हिक्स डिमान्ड कर्भ, ल डिमान्ड कर्भ कसरी डिराइभ गर्ने त भन्दाखेरि यो दुईवटा प्यानल बनाउनु पर्ने हुन्छ क्या तल पनि। अब एउटा हामीले बजेट लाइन बनायौँ। अब यो बजेट लाइनमा चाहिँ तपाईँले के देखाउनु पऱ्यो भन्दाखेरि यहाँ प्राइस घटेको देखाउनु पऱ्यो क्या। प्राइस घट्यो, ए र बी भन्ने इनिसियल बजेट लाइन हो, ए र बी ड्यास भनेको चाहिँ यो प्राइस घटिसकेपछिको बजेट लाइन हो है भनेर बुझ्नु पऱ्यो है। प्राइस घट्यो, प्राइस घट्ने बित्तिकै एक्सको गुड, यो भनेको एक्स गुड्सको क्वान्टिटी चाहिँ के हो, बढ्यो, why good लेखिहाल्नु पऱ्यो, यो जेरो भयो होइन। यो अब उ गऱ्यो होइन। अब भनेपछि अब सब्सटिट्युसन इफेक्टले गर्दाखेरि तपाईँको जुन प्राइस घट्ने बित्तिकै त एक्स्ट्रा प्राइस तपाईँसँग इन्कम भयो नि त, त्यो इन्कम भनेको चाहिँ त्यसको पनि छुट्टै बजेट लाइन बनाउनु पऱ्यो। यो बजेट लाइन मैले बनाएँ। अब यो बनाइसकेपछि के फिगर बनाउनु पऱ्यो भन्दाखेरि अलिकति यहाँ अलिकति के टेक्निकल प्रब्लम हुनसक्छ भन्दाखेरि अलिकति तल बनाऊ, धेरै तल भयो, फेरि धेरै तल पनि हुनुहुन्न है, एकदमै मिलाएर बनाउनु पर्छ। जस्तो ल यो यत्तिको ठिकै छ। अब हिक्सले चाहिँ के भन्यो भने जुन आइसी कर्भ छ, सुरुको आइसी कर्भ छ र पछि इन्कम इफेक्ट भइसकेपछि अथवा प्राइस इफेक्ट पछिको जुन कर्भ छ, इन्डिफरेन्स कर्भ छ, यो चाहिँ दुइटै एउटै इन्डिफरेन्स कर्भमा बन्छ भनेको छ क्या। भनेपछि हामीले त्यो प्राइस इफेक्ट पछि पनि जुन सेटिस्फ्याक्सन पाउँछ, जुन इक्विलिब्रियम पोइन्ट हुन्छ नि, त्यो इक्विलिब्रियम पोइन्ट चाहिँ एउटै सेटिस्फ्याक्सन, एउटै त्यो इन्कम इन्डिफरेन्स कर्भको लाइनमा पर्ने भयो भन्न खोजेको क्या। एउटै इन्डिफरेन्सको भनेको मतलब दुइटैमा, दुइटै पोइन्टमा, दुइटै इक्विलिब्रियम पोइन्टमा इक्वल सेटिस्फ्याक्सन हुने रहेछ क्या। आफ्टर the price effect पनि equal satisfaction, before the price effect पनि इक्वल सेटिस्फ्याक्सन भनिदियो क्या उसले चाहिँ। भनेपछि अब यहाँ हामीले यो जोड्दाखेरि चाहिँ यो यस्तो बनाउनु पर्ने हुन्छ इन्डिफरेन्स कर्भ। यो दुइटै ट्यान्जेन्ट पनि हुनु पऱ्यो, यो त्यही भएर अलिकति मिलाउनु पर्छ। जस्तै यता यो त प्राइस इफेक्ट पछिको थियो, यो सब्सटिट्युसन इफेक्ट भयो, यो E1 भनौँ, यो E2 भनौँ, यो E3 भनौँ है। अब यसलाई मैले यहाँ एउटा लाइन बनाएँ, यहाँ एउटा लाइन बनाएँ, यहाँ एउटा लाइन बनाएँ है। अब 0 x1, यो x2, यो x3 भयो भने यो एक्स गुड हो है, यो एक्स गुड हो, यतापट्टि लेखिदिन्छु, यहाँ ठाउँ भएन। अब यो x1 देखि x3 सम्म भएको यो डिफ्रेन्स छ नि, भनेको मतलब E1 देखि E3 सम्म जाँदाखेरि, E1 देखि E3 सम्म जाँदाखेरि चाहिँ यो चाहिँ हुन्छ प्राइस इफेक्ट, यो बुझ्नु पर्यो। त्यसपछि हाम्रो जुन E1बाट E2 जान्छौँ नि हामी, E1बाट E2 जान्छौँ भने यो चाहिँ हुन्छ सब्सटिट्युसन इफेक्ट। त्यसपछि हामी E2बाट E3 जान्छौँ नि, यो भनेको चाहिँ हुन्छ हाम्रो इन्कम इफेक्ट। E2बाट E3 पुग्ने भनेको चाहिँ इन्कम इफेक्ट, यो हामीलाई थाहा हुनु पर्यो है। अब यही कुरालाई हामीले ग्राफमा देखाउने हो। यसको तलतिर यो क्वान्टिटीलाई हामीले के गर्छौँ, तल देखाउँछौँ। ल अब यसको प्राइस के भइरहेको छ, घटिरहेको छ। यो इनिसियल थियो भने P1बाट P2 P3 भइरहेको छ भने यो तल बनेको कर्भलाई चाहिँ हामीले के भन्छौँ, हिक्स डिमान्ड कर्भ भन्छौँ है। हिक्स, यो तिनटै point E1 E2 E3, E1 E2 E3लाई हामीले तल देखायौँ, यो भनेको हिक्स डिमान्ड कर्भ भनेर यसरी देखाउँछौँ। डिमान्ड कर्भ चाहिँ अलमोस्ट सिमिलर नै हुन्छ, खासै त्यही केही फरक पर्दैन। त्यसको इलास्टिसिटी चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। जस्तै फर इक्जाम्पल हिक्सको अलिकति फ्ल्याट भयो भने अब यो हाम्रो स्लटस्कीको चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अलिकति लेस इलास्टिक हुन्छ भन्ने कुरा हो है। अब यसलाई मैले मेटिहालेँ, यो अलिकति फिगर एकदमै कन्जेस्टेड देखियो, तपाईँहरूले मिलाएर बुझ्नु होला। अब मैले अर्को स्लटस्कीको डिमान्ड कर्भ बनाएर हेरौँ। स्लटस्की डिमान्ड कर्भ, ल स्लटस्कीको पनि सिमिलर नै हो। प्राइस इफेक्ट देखाउनु पर्यो हामीले। अब प्राइस इफेक्ट देखाइसकेपछि यहाँ के हुनु पर्यो भन्दाखेरि एउटा कुरा बुझ्नु पर्यो, यहाँ तिनवटा हुने भयो क्या, यहाँ चाहिँ आइसी कर्भ हाम्रो तिनवटा हुने भयो। एउटा चाहिँ यो काटेको ठाउँमा ए र बी भनेको के थियो भने इनिसियल हाम्रो बजेट लाइन, ए र बी ड्यास भनेको नेक्स्ट भइहाल्यो, अनि ए ड्यास र बी यो एउटा मात्र ड्यास हो, बी डबल ड्यास भनेको हाम्रो सब्सटिट्युसन इफेक्ट पछिको है, नयाँ बनिहाल्यो। यो E1, यो E2, यो E3 हाम्रो तिनवटा आइसी कर्भ बने। यो अघि पनि लेख्न बिर्सेछु, यो IC1, यो IC2, यो IC3 हो है, इन्डिफरेन्स कर्भ तिनवटा हो। अब यसैलाई मैले अब के फरक रहेछ त हिक्स र स्लटस्कीमा भन्दाखेरि हिक्समा यो दुइटै काटेको ठाउँमा यसरी दुइटै काटेको ठाउँमा दुइटै जोइन गरेर हामीले एउटै इन्डिफरेन्स कर्भमा बनाउँथ्यो दुइटै इक्विलिब्रियम। यसमा चाहिँ एउटै इन्डिफरेन्स कर्भमा दुइटै इक्विलिब्रियम बनेन, छुट्टै छुट्टै बन्यो, एउटा यो बन्यो, यसपछि यो बाहिरकोमा बन्यो। भनेपछि स्लटस्कीकोले चाहिँ के सजेस्ट गर्ने रहेछ भन्दाखेरि कन्ज्युमरले त हामीलाई थाहा छ आइसी कर्भमा जुनमा बढी सेटिस्फ्याक्सन हुन्छ, यो आइसी म्याप भन्छौँ हामीले, इन्डिफरेन्स कर्भ म्यापमा चाहिँ स्केड्युल भन्ने नि भयो। यो जहिले पनि जति अगाडि बढ्यो यो एबी भन्दा सिडीको बढी सेटिस्फ्याक्सन दिन्छ, सिडीले भन्दा इएफले बढी सेटिस्फ्याक्सन दिन्छ भनेपछि हामी यहाँको भन्दा यहाँ बढी सेटिस्फ्याक्सन दिन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर कन्ज्युमरले यसलाई चुज गर्छ भन्ने कुरा हो। अब यसलाई मैले तल तानेँ, तल तानेपछि अब यो पनि, यो चाहिँ अलिकति हाम्रो लेस इलास्टिक भयो। यो के भयो भन्दाखेरि यहाँ चाहिँ प्राइसहरू लेख्नु पऱ्यो, P1, P2, E2 को भने P2, P3 भनेपछि E1, E2, E3 equilibrium point. यो हामीले जोइन गरिसकेपछि, इक्विलिब्रियम पोइन्टलाई जोइन गरिसकेपछि बन्ने यो भनेको स्लटस्की डिमान्ड कर्भ भयो है। यति नै बुझ्नु पऱ्यो, यही नै थियो हाम्रो कन्ज्युमर बिहेभियरको मेन क्वेसन। टियुमा आउने मेन क्वेसन, इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यिनीहरू नै हो। कन्ज्युमर बिहेभियर भित्र यति नै हो। अलिकति यस पछाडिको पनि छ, यस पछाडिको चाहिँ अर्को भिडियोमा मैले भन्नेछु।